दाजुभाइ चाहिँ रेडी छौँ। एन्ड then हाम्रो प्रदीप दाई चाहिँ उता हुनुहुन्छ। अब सामानहरू प्याकिङ हुँदैछ, त्यस पछाडि चाहिँ हामी लाग्ने।
And what a selfish ways I'd spend my time.
1:32 भइसकेछ।
30 मिनटको वेटपछि चाहिँ हामी त्यहाँबाट निस्क्यौँ।
You're everything I want, but I can't
कामै नपाएर फेरि अब ट्याङ्कीहरू बनाउँछु भन्दैछ, यो बाबाले यो ट्याङ्की बनाएको खानु हुँदैन है पानी त।
You sing I'm the one, but it's your actions
होइन, अब सानै थिएँ, 19 वर्ष भनेपछि त त्यतिको
हो त्यतिखेरको जमाना अनि सानो मतलब ज्ञान चाहिँ सानो थियो क्या, हाइटसँग तुलना भएन नि।
मेरो ब्यागमा कपडाहरू छ,
अब भ्यू टावर 18 तले बनायो, त्यसलाई युजै भएन भने त्यो के काम भयो, धुलोको कण मात्रै भयो नि त।
कपडा छ, मेरो प्रडक्टहरू छ।
Gotta get away and let you go. I've gotta get over. But I love
We are doing एकछिनको रेस्ट। यहाँ के भन्छ यो ठाउँलाई चाहिँ थाहा भएन। अब यहाँदेखि चाहिँ हामी उकालो सुरु हुन्छ। We will head to माथि यो उकालो। You can see यो देखिएको बाटो यस्तो भएर यस्तो यहाँ माथि जाने हो।
I love you so. I'm gonna pack my things and leave you behind. This feeling's old and I know that I've made up my mind.
So यहाँ चाहिँ कन्स्ट्रक्सनको काम हुँदै रहेछ, that's why यहाँ बाटो चाहिँ एकछिन अड्किरहेछ, पर्खिरहेछौँ। एन्ड माथिबाट पानी पनि पर्न थालिसकेको छ है त।
बाटो बनाउने काम हुँदो रहेछ। एकछिनको वेटपछि चाहिँ बाटो खुल्यो। हामी तराई छोडेर हिल्ली एरिया इन्टर गरिसकेका थियौँ। त्यसपछि मौसम पनि चिसो हुन थाल्यो।
What is your name? नाम के हो? नाम के हो? एलिस राई अलिपली खाइ हो। हेलो गरिदेऊ। अब चाहिँ हामीले यहाँ सर्ट ब्रेक लिएको। यहाँदेखि चाहिँ हाम्रो यहाँ आधा मान्छेको चाहिँ अर्को गाडीमा जानुहुन्छ। एन्ड we will एकछिनको वेट पछि चाहिँ हामी पछाडिबाट जान्छौँ है त। वेटिङमा छौँ यहाँ।
झेपाले पुगेपछि एकजना प्यासेन्जर निस्किनुभयो अनि सिक्तेमा जाने प्यासेन्जर मात्र बाँकी रह्यो।
सो अब चाहिँ हामी नन स्टप घर जान्छौँ, किनभने हामी चाहिँ अब सबै एकै ठाउँको छौँ।
सन्दीप भाइ मकै कि के पनि लाउँदैछ त पछाडि झार्यो
अब चाहिँ अघि हाम्रो उयोहरू चाहिँ निकालिसक्यो।
भएन यो त।
2 आवरको जिप ट्राभलपछि चाहिँ finally we reach our destination.
So हामी कतिको ट्राभल पछि चाहिँ फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। अब यहाँदेखि चाहिँ गाडी जाँदैन, यही नै हो हाम्रो अन्तिम डेस्टिनेसन। ओ सिमरन, के छ?
हामीलाई लिन भनेर मम्मी एन्ड भाइहरू आउनुभएको थियो।
3 घन्टा 3 घन्टासम्म आज ट्युसन पढाएर टिक्यो लामाले।
यो यहाँ फेरि बल्यो, त्यहाँ बाक्लो रहेछ क्या।
साँझको टाइम थियो। अङ्कलहरूको घर छेउको जङ्गलमा चाहिँ आगो लागेछ। आफ्टर एन आवर पछि चाहिँ बल्ल तल्ल आगो निभायो।
Good morning from home town.
Remember when we first met? You said light my cigarette. So I lied to my mom and dad. I jumped the fence and I ran, but we couldn't go very far, 'cause you locked your keys in your car. So you sat and stared at my lips, and I could already hear the kiss I love.
खै देखाइदिनु यता, के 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 हो देखाइदिनु, खोलिदिनु न।
के के हो?
Thank you दादा भन्नु। उठ बिरामी, को हो बिरामी?
ए ठुलो नानी भयो बिरामी।
अङ्कल, अङ्कल आया भयो भन। होइन, यो बाउले
चासुमको गालामा त माम्री छ त अनि।
कुरौनी नि।
नानी बिरामी चाहिँ उहाँ हुनुहुन्छ उता। अनि नानीलाई लगेर चाहिँ हामी हस्पिटल जाने हौँ। हामी हस्पिटल त आइपुग्यौँ, बट आज चाहिँ शनिबार भएर चाहिँ आज क्लोज हुने रहेछ। That's why हामी प्राइभेट उयोमा आएको छौँ।
पुग्यो, साह्रै चल्छ। पुग्छ बिरामी 12 बजी।
नानीलाई चाहिँ उता पुऱ्याएर पनि आइसक्यौँ। अब चाहिँ यहाँ म डेमाको घरमा आएको छु। यो चाहिँ अब अन्तिम पिस होला सायद।
And smoke rings, I've been a fool. Strawberries and cigarettes always taste like headlights on me. Racing till 60, I've been a fool. But strawberries and cigarettes always taste like blue eyes, black jeans, lighters and candy.
And this is the end of chapter 1. Hope you all enjoyed. See you on next chapter.
Strawberries and cigarettes always taste like you.